घाउ पनि भयो है। यहाँ बसेको 20 मिनटभन्दा बेसी भइसक्यो, लखर आउँदैछ। हेलो, को हुनुहुन्छ घरमा?
3 महिनासम्म दबाई
हेलो साथीहरू, नमस्ते झोरले। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ अहिले यता माइली जेठान दिदीकोतिर हिँड्दैछु। माथि गएर गाडी चढेर टेम्पूमा चढेर अनि त्यसपछि त्यहाँ भिरकुटी चोकबाट कान्छी देउरानी र म जाने। अनि माइली जेठान दिदी चाहिँ बिरामी हुनुहुन्छ कि अस्ति नैदेखि ठिकै हुनुभएको छैन क्या साथीहरू, के भएको भएको होइन, थुप्रो भइसक्यो। अनि हिजो अस्ति चाहिँ हस्पिटल जानुभएको थियो, अनि हिजो अस्ति एमआरआई पनि गर्नुभयो अरे। अनि हिजो रिपोर्ट आएर अनि आज चाहिँ रिपोर्ट देखाउनु जानुभएको थियो, अनि आइसक्नु भएको छ अरे। गएर के कस्तो रहेछ बुझ्नेछु, हेर्दै गर्नुहोला हजुरहरू है त। अहिले चाहिँ म जाँदैछु एक्लै बाटोमा स्याहाँ स्याहाँ हुँदै। बाबु चाहिँ इक्जाम दिन गएको छ, म एक्लै गएको। खानाहरू खाएँ, नुहाइ धुवाइ गरेँ अनि हिँड्दैछु साथीहरू। कान्छीलाई कल गरेर रेडी भएर बस, म आउँदैछु भने। अब चाहिँ गएर कस्तो स्याहाँ स्याहाँ हुन्छ हौ यति हिँड्दै। अनि त्यही हो, अब चाहिँ म जान्छु, हेर्दै गर्नु होला। दुख्यो साथीहरू, म चाहिँ लडेँ है, घाउै भए कस्तो दुख्यो, घुँडा पनि ठोक्यो, ए मोबाइल पनि फुच्यो छेउमा, घाउ पनि भयो। आँखा त हेरेर हिँडेको थियो, के भएर लड्यो चाहिँ लडे पनि तरकारी बजारमा आइपुगेँ, जाँदैछु, दुख्यो पनि कस्तो। साथीहरू म यहाँ भिरकुटी चोकमा आइसकेँ होइन। अनि अघि नै कान्छीलाई झन् छिटो बाहिर निस्किराख म आइसकेँ भनेर कल गरेको, निस्किँदैन त। अनि फोन गरेको झन् मोबाइल पनि अफ, रिस उठेर मलाई। यहाँ मान्छे एकतिर लडेर हात दुखेर कस्तो भएको छ। यहाँ पर बस्छ हाम्रो कान्छीहरू चाहिँ, यहाँदेखि म यहाँदेखिको यहाँ रोडमा आउनुलाई यत्रो टाइम लागिसक्यो। कतिखेर आउने हो भने आउँदैन। साथीहरू म यहाँ बसेको 20 मिनटभन्दा बेसी भइसक्यो। यहाँ हेर्नु है, त्यहाँदेखि यति आउनुको लागि भर्खर आउँदैछ यहाँ पर, लखर लखर आउँदैछ। अलि आउने बेला भएको छैन अझै, मलाई उभाउ न यहाँ बाटोमा। कति बेर उभिएँ म यहाँ अहिले हो जम्लो।
म त अल्छी लागेर बसिरहेको,
अघि मैले झन् म यहाँ आइसकेँ छिटो झर भनेको, अनि
म त दुःख लागेर बसिरहेको थिएँ, अल्छी लागेर जाँदिनँ भनेर।
किन झन् म यहाँ आइसकेँ छिटो झर भन्छु भने मान्छे झर्दैन। फोन गरेको त फेरि मोबाइल पो अफ गर्छ। म झन्डै त्यहाँ
यहाँ बसेछ क्या, म त त्यो के अरे नेट चलेन भनेर अन्त अफ गरेर
म त कुटिराख्नु पर्यो त्यहीँ आएर भन्नु खोजेँ। फेरि अनलाइन हेर्दाखेरि अनलाइन देख्छ। हाम्रो कान्छी चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछ। साथीहरू मैले चाहिँ कान्छी देउरानीलाई भेटिसकेँ, अनि म चाहिँ जाँदैछु अब माइली जेठानीकोतिर। अनि हेर्दै गर्नु होला। म चाहिँ आइसकेँ साथीहरू, यहाँनिर आइपुगिसकेँ। हेलो, को हुनुहुन्छ घरमा? को हुनुहुन्छ? बाहिर निस्किन्न, को हुनुहुन्छ भनेको?
ए को रहेछ भनेर त
के गर्दै हो नानी बाबु हो?
यहाँ मोबाइल हेर्दै
यता निदाउनु भएको छ कि हो र?
मिलाइसक्नु भएको
कतिखेर निदाउनु भयो त?
अघि नै हजुर, अघि नै।
मस्तै हो, मस्तै हो,
आन्टी आउनु मस्तै औषधि खाएर बस्नु भएको।
हो अलि ठिक भयो?
खै अलिअलि हो कि अलिअलि।
के भन्यो अनि?
3 महिनासम्म दबाई खानु रे, अपरेसन गर्नुपर्ने होइन रहेछ अरे।
अँ
एनसेलको रिचार्ज ल्याख।
अँ
अनि 3 महिनासम्म दबाई ल्याएर
मलाई थाहा छैन नानी, बिर्सिसकेँ मैले त।
अनि त्यसपछि ठिक भएन भने हुन्छ होला, हुन्छ भनेपछि त 3 महिना
खाएर काम नगरी बस्नु अरे, अनि ठिक हुन्छ नि। अब भने बाङ्गो गएछ क्या, बाङ्गो गएर चेप्टिएको क्या।
अनि नसानो नसानो यता चेपेपछि
उता गएपछि
हो। अलि ठिक भएको नि अहिले, केही छैन,
सुँदा भन्दा चाहिँ अलिक सहनु सक्ने।
ठिक हुन्छ होला नभए।
पहिला भन्दा त अलिक अस्ति भन्दा त
*902 अलिक धेरै नै कम भएको छ नि।
अस्ति त अनि खत्रै खत्रै।
चटपटे साथीहरू, चटपटे चटपटे खाने मान्छेहरू।
काम लाग्दैन।
दिदी चाहिँ चटपटे नखाने रे, यहाँ चिउरा र उयो कोट्याइरहेको छ सक्खर।
पिरो कम भन्नु भएन
भनेको त।
यता नानी छ, यता यो के खान थाल्यो चटपटे बनाउँदा बनाउँदै। चटपटे बनाउने मान्छे चाहिँ यहाँ छ, चटपटे साउने।
चाउमिन यसो गर
यहाँ चाहिँ यो चाहिँ दिदीको लागि हो। दिदीलाई चाहिँ चटपटे खायो भने अगाएको जस्तो लाग्दैन अरे, मलाई चाहिँ फेरि चटपटे खायो भने अगाउँछ। होइन तँ त खान थालिस् त अनि मम्मीको खाजा छिटो बनाएन। कति त नुन हाल्यो यसले।
चाउचाउको पनि नुन हुन्छ नि।
अँ
भयो
अझै होइन
होइन, यो केही लाग्दैन।
राम्रो यसले त साथीहरू प्याकेटै खनाइदियो। फेरि नाच तेरो त फेरि नाचेको त म त अगाडि नै हालिदिन्छ नि।
तपाईँ त्यस्तो फटाहा काम गर्दो रहेछ।
के को फटाका के चाहिँ?
अलिक बाहिर झिक्दै खाँदै तिमीले बेच्छ नै भन्दा पनि सानोमा कान्छीलाई चाउचाउ सानो
साथीहरू हाम्रो चाहिँ चटपटे बनिँदैछ, अब चटपटे खान रेडी हो।
रेडी हो।
ए खाँदैछ, यसलाई के सोध्नु,
खुर्सानी त ठुल्ठुलो काट्यो
ठिकै हुन्छ।
गरम गरम।
साथीहरू चटपटे रेडी भयो।
चेस। आहा
ल नानी बाबु हो,
गाइस जानु होला अब राम्रोसँग आउनुभयो आउनुभयो हुन्छ।
ल राम्रोसँग बस्नु। म त अब
उहाँ गाउँ गएर मात्रै आउनु होला होइन?
गाउँ गएर पनि भिडियो बनाएर लिएर आउनु।
त्यही भएर ल ल हेरिदिनु,
हामी हेरिरहन्छौँ।
के के पाउँछ त्यहाँको ताजा ताजा
राम्रोसँग बस्नु। अब त अलिक बिस्तारै ठिक हुँदैछ, ठिक हुन्छ,
ठिक हुन्छ होला।
हुन्छ होला होइन, हुन्छ होइन सेबी?
हुन्छ भन्नु न, हुन्छ भन्नु न, तपाईँ खालि हुन्छ होला भन्नुहुन्छ अनि त्यही हो।
हुन्छ भन्नु पर्यो भन्छ औषधि खाँदैछु, हुन्छ होला अब त।
अब ठिक हुन्छ। ल म चाहिँ गएँ, यता कान्छी कतिखेर जाने हो, सुतिराख मिना।
ऊ त मुख सुतिरहेको छ मान्छे।
ल बिस्तारी जाऊ, राम्रोसँग बस्नु। जानेहरू बिस्तारी जाने, बस्नेहरू राम्रोसँग बस्ने। म गएँ अब, tata bye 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 bye.
Bye bye bye.
बिस्तारै जाऊ, बिस्तारै राम्ररी जाऊ।
ल ल साथीहरू म चाहिँ रुम आइसकेँ। अनि रुम आइसक्दा चाहिँ छोरो पनि आइसकेको रहेछ स्कुलबाट। अनि मामा छोरा चाहिँ उता पढ्दैछ, मेरो छोरोको चाहिँ भोलि इक्जाम सकिँदैछ साथीहरू होइन। अनि म चाहिँ दिदीलाई भेटेर आएँ। दिदी चाहिँ अब अलिक ठिक भएको अरे अस्ति नै भन्दा, त्यही हो बिरामी चाहिँ अब होइन, नसा चेप्टिएको छ भनेर एमआरआई गरेर हेर्दा पनि अस्ति नै भिडियो एक्सरेहरू गर्दा पनि त्यही भनेको थियो, तर औषधिहरू दिँदा पनि कस्तो ठिकै नहुने के, कति औषधि कति के गरिसक्यो ठिकै भएको थिएन। अनि अब एकचोटि एमआरआई गरेर पनि हेरौँ, मजाले प्रष्ट क्लियर थाहा हुन्छ के भएको रहेछ, बा मासु सासु पनि पलाएको छ कि भन्ने कुरा गरेर। अनि एमआरआई गरेर हेर्दा मासुहरू केही पनि पलाएको छैन, सिर्फ नसा च्याप्टिएर अलिकति भित्र पसेछ कि न के भन्नुभयो अरे। अनि 3 महिना दबाई खानुपर्छ भन्नुभयो अरे। सो दिदीलाई चाहिँ छिट्टै निको होस्, गेट वेल सन दिदी होइन, त्यही भन्न चाहन्छु। अनि त्यही हो, अब यस्तै हो होइन भिडियो चाहिँ, के भन्नु, अनि यस्तै हो। अब हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेक्स्ट अब अर्को भिडियोमा भेटौँला, अहिलेलाई चाहिँ यति नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। Bye bye.